यो स्टार्ट भएपछि मात्र कनेक्ट हुन्छ जस्तो त्यस्तो लाग्यो है मलाई। के हो, कता हो अब?
पोखरा।
चिया नखाने?
नै।
ल।
जे पायो त्यो नेपालीहरूले बिहे गरेर देखाइहाल्छ भनेर।
भयो, कति बज्यो? अब हामी यहाँबाट कति घन्टामा पुग्छ पोखरा? Let's see. अब स्टपमा एक दुईचोटि फोटो खिचिन्छ, भिडियो खिचिन्छ, होइन? त्यो आलु चप, 10 मिनट ब्रेक। ल, यहाँ सेल्फ सर्भिस रहेछ है, बफे सिस्टम। मेरो चाहिँ आइस लाते रेडी भयो। बुढीको चाहिँ चटपटे पाएन रे, पुरै बम भएको छ बुढी। कुरै कुरै तर चटपटे दिएन कि त अगाडि भन्नुपर्ने हुनाले।
Hey, wait, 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 stop.
अब दुईजना लेक साइड घुम्न जाँदैछौँ। यता रुमहरू जे होस् राम्रो रहेछ, त्यति एक्सपेन्सिभ पनि होइन। कस्तो राम्रो ठाउँ है, पुरा छाता छाता। रमाइलो भइरहेछ पत्तु। लेक साइड। ओ दामी है। हेलो म्याडमजी, कस्तो हुँदैछ? बन्जी नेपाल।
यता यो हेर्नुहोस् त।
यो पनि क्या राम्रो रहेछ है, फेवा प्याराडाइज। इभिनिङको माहौल सही छ, मनसुन हो यो पर। कहाँ बस्ने हामी पत्तु?
उता जाने।
लोकल खाजा घर अरे।
उता अर्कोपट्टि के पर छेउमा ए, हाम्रो होटल।
बसौँ सर, बसौँ।
माथि बस्ने ठाउँ चाहिँ जम्मा छ।
हाम्रो होइन है।
मटका टी।
नानी र म यहाँ बस्छु नि।
क्या दामी दामी यार यता त यार, ग्रिनल्यान्ड प्याराडाइज के के हो, looks like a real paradise. कति राम्रो। Open house. पोखराको भाइब हेर्नुहोस् है सबैजना, कति रमाइलो छ माहौल। सायद अब हाम्रो भ्यालेन्टाइन डे पनि यतै होला जस्तो छ। अब 3 दिन मात्र बाँकी छ भ्यालेन्टाइन डेज है। ल अब बाहिर कहीँ आफ्नै होटल बाहिर। ल है, थकाली भात आयो। सब होइन, सब खानुपर्छ है।
म झन्डै ढलेँ थकाली नभेटेर भन्नु।
झन्डै ढले तिमी, म त ढलेन, तर तिमी चाहिँ झन्डै ढले।
क्लियर भन्दा यस्तो के देखिन्छ कि हिमाल।
हजुर।
यो सडकबाट जाने बाटो यो हो।
आन्टीहरू घरबाट
ल यहाँ अब घान्द्रुकको यात्रा, फुल गाडी नै रिजर्भ गर्दै
मलाई चाहिँ टोपी लाउनुपर्छ, चिसो यस्तो टाउकोमा पस्छ मजा आयो।
सामान यहाँ भयो।
नाग डाँडा।
एउटा चाहिँ
हजुर।
हजुर हजुर, एकजना बाहिर हुनुहुन्छ ड्राइभरलाई।
हुन्छ।
चिन्नुहुन्छ?
फाइनल्ली एट गान्द्रुक। यहाँबाट चाहिँ हामी माथि डाँडा गाउँको अब होटल जाँदैछौँ। ल हेर्नुहोस् दर्शकवृन्दहरू,
हामी चाहिँ वाउ गान्द्रुक
मुख धुन हेर्नु पर्छ।
मुख धुने र
वाउ, मुख त धुनु पऱ्यो नि।
लाहुरे चाहिँ कहाँ मलेसियाबाट आएको हो क्या?
मलेसियाबाट आएको।
त्यो जापाती मुख नधुने, पहिला पानीहरू यसो चलाउनु, अर्ग्यानिक मुख धुने पानी हो र? म त नधुने अहिले त।
जसले कहाँ धार राख्छ त्यसो।
वाउ, यसमा पो राम्रो हुँदो रहेछ त नि।
ल
यो आफै बन्द हुन्छ हौ लाइट, केही हुँदैन यतिकै।
म त यस्तो गर्दा भयो। अनि कति राम्रो रुख है।
ल Let's go लौरे,
ल हेर, मलेसियाबाट आएको। अब गुरुङ बिहा गर्नु पऱ्यो गएर।
जे पायो त्यही नबोल्नु न। यो के को रुख होला है?
खै
खै म बोक्छु गाह्रो भयो भने।
पर्दैन, तिमीले त यहाँ समाधि हुन्छ कि यस्तोमा यहाँ कि।
हो कि
कस्तो भइरहेछ तिमीलाई?
लाग्यो अब।
बिसौँ
तर यसमा राम्रो हुँदो रहेछ नि मोबाइलमा गर्नुभन्दा त है।
हो र।
अँ, यो हिमाल कस्तो राम्रो देखेको क्या।
गोप्रो भने गोप्रो हो नि। अघि हिमाल क्लियर देखिरहेको थियो, अहिले चाहिँ हल्का बादल, हिमालको वरिपरि सब बादलले छेकिरहेको छ। हेर
अँ
के को रुख यो? फलफुल फुल फलेछ है, स्याउ जस्तो।
खै के को
त्यहाँ हेर न।
आउनु आउनु।
हुन्छ हुन्छ, आउनु। ए पुगिहाल्दैछ त।
पछाडि झोला खुल्लै रहेछ कि? किन उ गरेको?
के खुल्ला छ
चेन खुल्लै रहेछ त। ब्याट्री निकालेको हो मोबाइल चार्ज गर्ने?
यता साइडमा होला ब्याट्री,
त्यहाँ छैन त नि,
यता साइडमा।
यता पनि छैन त। कहाँ निकाल्यो तपाईँले? यहाँ पछाडिको ब्याट्री के चार्ज गर्ने
ला
कहाँ निकालेको थियो? हो त्यो पछाडि छैन त।
यहाँ रहेछ त दिमाग।
खोइ ए
यो के हो?
हेलो,
हामी बाहेक अरू कसैले छोएको त छैन नि।
त्यो म त कस्तो तर्सेँ।
डाँडा गाउँ
वा गैरी गाउँ होमस्टे डाँडा गाउँ। ए अँ, कति छिटो देखेको त। आउनै।
यतै गर्दा हुन्छ।
राम्रो होइन है, राम्रो होइन। स्टे। अच्छा, यता हो कि यतै होला? घान्द्रुक पुरानो यतै होला बाटो।
यता ल।
के रहेछ? यही हो।
हेरेर आऊ कि त्यसमा गएर आऊ कि।
यता त बाटो छैन।
हो, बाटो छ, बाटो छ माथि।
यता होइन हौ। ए हो, बाटो छ।
के हो?
यहाँ त अर्कै छ त हौ बाटो त। अर्ग्यानिक साग हेर्नु। ए हो, फर्निचर खच्चड आयो। होटल डाँडा गाउँ आइपुग्यो।
तेरो
कहाँ जानु? त्यहाँभित्र मिल्छ?
भात आयो घान्द्रुकको।
चाहिँ गाउँ डुल्नु हिँडेको हामी चाहिँ। सिस्नो हेर्नु न, यता यता यता
है।
मिठो है टक्क। केसँग खानुपर्ने हो सिस्नोलाई?
ढेँडो च्याख्ला आयो गदा।
ढेँडो च्याख्ला कस्तो राम्रो है।
ओ यताबाट हो क्या, यता यता माथि यहाँ यहाँ।
गधा हिँड्ने ठाउँमा हिँडेर हुन्छ? गधा हिँड्ने ठाउँमा हिँड्ने हो,
गधा हेर्ने ठाउँमा दुईवटा गधा हिँडेपछि
तर हुन पनि तपाईँ पनि गधै हो।
म मात्र होइन, दुवैजना हो गधा। यता हेर, ओहो
नजिकै
किन
तपाईँ त बेहोरै छैन फेरि।
फेरि घुम्न गएँ?
हिँड्नु
जाने बाटो यहाँ हो कि उता हो? कहाँबाट भने?
यताबाट यताबाट
यता होइन होला, त्यो त होटल हो।
यताबाट जानु।
होटल रहेछ नि त टप माथि छ।
वा कस्तो राम्रो देखेको हेर्नु, चिसो हावा है मजाको के चिसो छ।
खाने बित्तिकै हिँडेँ कि, खाने बित्तिकै हिँडेँ खाने।
बिस्तारै हिँड्नु न। ट्याङ्की यो त बाटो होइन क्या हो, कस्तो राम्रो देखेको हेर्नु।
ए हो, नन स्टप नहाल्नु।
2-2 मिनटको
घान्द्रुकको भ्यू, गुम्बा त्यसो छ परको।
गाह्रो पर्यो,
एक्सर्साइज खतरा भइरहेछ हिजो अस्तिदेखि है।
खाने बित्तिकै हिँडेर के।
उकालो ओह्रालो
त्यो त बाटो होइन रहेछ।
कति बाटो छ अरे। कति मजाको बाटो छ।
यो ढुङ्गाहरू कस्तो राम्रो है, आँगनमा छाप्ने होला कि उता त होइन होला है।
अनि के पुरै
यो चाहिँ अर्ग्यानिक गेट हो,
गेट फोरेर जाने हो। हिँड न हिँड, अब घुम्न आएपछि त घुम्ने हो नि। यहाँनिर सुस्नु
कस्तो राम्रो गेट क्या यो। कुकुरले चाहिँ त्यति त बाटो होइन क्या, त्यो त गेस्ट हाउस जाने बाटो हो,
हो। आउन तिमी चाहिँ माथि छ कि कुकुर?
यो त बाटो होइन भनेको,
ए बाटो छ यहाँबाट, यसो घुम्नु मिल्छ?
उताबाट हो क्या।
उताबाट हो, तल अर्को बाटो हो र। ए हुन्छ, ल हेर्नुहोस् घान्द्रुक। हेलो घान्द्रुक, घान्द्रुक भ्यू हेर्नुहोस् यहाँबाट।
आमा गोबर गनायो त,
गोबर होइन, यो पत्कर सुकेको गनाएको।
राम्रो अक्सिजन हो नि, अक्सिजन राम्रो हो नि।
त्यही त भन्दैछु नि। कस्तो राम्रो डाँडा होला यो पछाडि है। वा ओहो, अघि त्यहाँबाट पो रहेछ ऊ मान्छे, त्यहाँबाट हिँड्दो रहेछ। हामी धेरै माथि आएछ।
तिनीहरूलाई पनि थाहा छैन, उनीहरूले नि बाटो रहेछ माथि भन्दै हो।
तर होइन नि, हामी त धेरै माथि पो आएछ।
त्यही हो,
ए
यो त हो नि बाटो।
सोध्नु न। होमस्टे कुकुर छैन होला है?
तर रहेछ तर
कुकुर रहेछ।
यताबाट हिँड्नु नि, यहाँबाट टोक्दैन कि टर्चहरू मोबाइलहरू
ए
अहिले कुकुरले खेदेको।
मम्मी प्लिज
नभाग न, नभाग यार पपी।
आउँदैन कि यहाँ पाइलादेखि।
झन्नै खायो कुकुरले, तर्सिने के त्यो कुकुरलाई। झन्
रुन मात्रै नसकेको म त।
कुकुरले खेदा जस्तो गर्छ अनि ऊ भागे जस्तो गरेपछि कुकुरलाई झन् मजा आयो कि।
बाटो त्यहाँबाट रहेछ नि बाटो। अब यहाँबाट उता रहेछ कि
ल यो भार चाहिँ कसरी नाग्ने त? यो रहेछ झन्।
सकिहाल्छ
ल हिँड,
ल। है कस्तो डेन्जर पो रहेछ।
म त सक्छु। ल हिँड, मोबाइल चाहिँ यहाँ देऊ मलाई। ल हेर्नुहोस्, यस्तो छ पहाड यहाँनिर। लड्यो भने माछा माछा ब्याग त हुन्छ। यहाँबाट लड्यो भने पोखरा मसाज, बौद्ध मसाज सब निस्किन्छ यताबाट।
फिक्स थाहा छ त्यही बाटो हुन्छ।
अब यही बाटो,
कस्तो राम्रो हेर उयो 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 गुराँस फुल्ने रहेछ नि यहाँ पनि। उयो गुराँसको रुख
यो गुराँसको रुख है।
सेल्फी स्टिक लाउनु पर्ने चाहिँ है।
हो हो हजुर। कुकुर बुक्न थाल्यो भने चाहिँ मजाले हेरेर बस्छ कि, नभाग्नु।
त्यहाँ कत्रो मुख बनाएर भुकेर आएको थियो। उता नि गर्नु उता तलको मजाको देख्छ दाउरा।
ल हेर्नुहोस् दाउराहरू, दाउराको भात।
अर्ग्यानिक भात। यहाँबाट धेरै ठाउँ जाने ठाउँ रहेछ। ए गेट राम्रो रहेछ यार। स्नोल्यान्ड लन्च जाने बाटो, Himalaya lodge, Gandruk guest house. यस पोखरा गान्द्रुक एकदम टुरिज्म क्षेत्र भएको छ। गाउँघरको मान्छेहरू धेरै नदेखे पनि भिजिटरहरूको लागि चाहिँ एकदम सबै घरमा
उतासम्म पुगेर फर्केर आउने।
एक राउन्ड हान्छ अरे।
ए त ओह्रालो झर्नु पनि मिल्दो रहेछ नि।
अन्त उतै जाउँ न, उताबाट एक राउन्ड हान्छ अरे त। ओहो, गाउँघरको धुवाँ बास्नाहरू।
अघि हामीले झारेको ऊ पारी उतापट्टि पो हो नि है। सिस्नो हटाउँदै रहेछ।
सिस्नुहरू चाहिँ ल है, आफ्नो आमाहरूलाई ल्याएको भए चाहिँ यहाँ सिस्नु सब सघाउने रहेछ।
गाउँबारी केराउ पनि छरेर रहेछ। यिनीहरू त छेकिहाल्यो है।
कति आनन्द छ है। यता यो हिँड्ने बाटो चाहिँ कस्तो मजाको कि, न चिप्लो न हिलो, बर्खामा पानी पऱ्यो भने पनि हिँड्न सहज। गाउँलेहरूभन्दा नि यहाँ चाहिँ सब घरमा सकेसम्म होमस्टे बनाएको रहेछ। त पुरा मिठो बास्ना आएको छ, खच्चरले पर्फ्युम छाडेको छ बाटोभरि।
यहाँ खच्चर राख्ने ठाउँ हो क्या है।
गोठ,
साग हेर्नु न, अर्ग्यानिक कस्तो मिठो हुन्छ है।
वाउ,
यहाँ कति मिठो है।
मजाको रहेछ है सागहरू।
ए यता पो रहेछ त उता चाहिँ हेर्नु त।
यहाँ रहेछ फेरि अर्को ठुलो बजार, गजार दिन लाग्छ फेरि यहाँको। यता चाहिँ पुरै बिल्डिङ रहेछ, उतापट्टि चाहिँ पुरै गाउँ के।
के राम्रो छ उताको राम्रो बिल्डिङ भन्दा चाहिँ होइन।
जे गरे नि गाउँघरको घर चाहिँ एक हिसाबले बनेको चाहिँ राम्रै देख्ने रहेछ है। अब यहाँ हेर्नु धेरै जाने भएपछि बिल्डिङ सिल्डिङ बनाएपछि मजा पनि नलाग्ने हेर्नलाई, जानै मन नलाग्ने कि अब यस्तो घरहरू भएपछि चाहिँ। उता अघिको अब उतापट्टिको चाहिँ हेर्दा नि मजा, फोटो खिच्दा नि मजा लाग्छ।
टोइलेटको ढल रहेछ।
अघि त्यहाँसम्म चाहिँ क्या रमाइलो क्या है। अब यताबाट हेरौँ,
अर्ग्यानिक मलहरू
मल यहाँ रहेछ, सागसब्जी मिठो बनाउने मल।
यहाँबाट त हामी त अहिले
धेरै पहिला हजुरबाहरू भेट्नु जाँदाखेरि गाउँघरमा यस्तो ढुङ्गाहरूको घर देख्न पाइन्थ्यो। पुरानो दिनहरू खुब झलक झलक भइरहेछ, झल्किरहेछ जस्ता पुरानो काठ रहेछ यहाँ चाहिँ।
त्यहाँबाट ओह्रालो झर्नु कहाँबाट धेरै उता छ नि त।
मुनितिर त नजाउँ क्या हो,
यहाँ पो कस्तो हाम्रो त्यहाँबाट तलतिर झर्ने बाटो होला नि।
अहिले त घर है, भरे फेरि अहिले चाहिँ कुकुर भुक्यो भने तिमी हो भाग्नु। ए हुँदैन एउटा रहेछ नि त गुरुङ रहेछ।
यसो तलतिर झर्ने बाटो छ नि त, त्यहाँबाट यता आउनु होला नि।
तल गयो भने अघि नै रोड निस्किन्छ अनि फेरि त्यही उकालो चढ्नुपर्छ।
चढ्ने त्यसो अलिक परबाट मात्रै झर्ने।
इसिकल नेपाल होमस्टे
उयोबाट होला हौ, तलतिर जाने उताबाट। अँ टाइम छ नि त अझै। तपाईँ अब हिँड्नु भर्खर 12:30 भएछ।
होइन,
उतातिर पनि पुग्छ होला।
यहाँबाट तल
त्यही होइन नि।
अर्काको बारीमा फलेको चाहिँ वा आफ्नो माथि बारी बाँझो परेर रोप्यो भने त आफ्नै बारी पनि वा हुन्छ त। घर बन्दै रहेछ।
त्यो त होटल जाने बाटो छ क्या।
ट्रेकर्स
त्यो त होटल जाने बाटो छ। होटल जाने बाटो के रहेछ, बाटो रहेछ।
बाटो है,
त्यो भेट्दा कति यो बाटोहरू चाहिँ धेरै राम्रो है। भर्याङ भर्याङ क्या टक्क, किनभने बर्खामा पनि म्याउ नचिप्लिने क्या।
सफा सफा।
सिस्नु त कति कति नि। Welcome hotel trek century.
ओह्रालो त झऱ्यो भरे उकालो कति गाह्रो होला नि हिँड्नु।
फोटो खिच्नु तपाईँ यहाँ पुलमा
यहाँनिर मेरो बुढीलाई त्यहाँ पुरै डान्स गर्नु लागेको छ क्या है।
कहाँ? होइन, उनीहरू घुम्न आएको मान्छेहरूले बनाएको क्या ड्रेस लगाएर। ऊ त्यस्तो लगाउँछ नि ड्रेस।
त्यहाँ दामी भयो, फोटो खिच्नु मलाई न
ए तपाईँले भनेको हो।
के रहेछ
होटल गान्तोक।
मजाको होटल रहेछ यो पनि, क्या राम्रो रहेछ। यो त झन् पर्ला हो, यो बाटो चाहिँ हो, यो यहाँबाट जाने नि,
कहाँ?
ठ्याक्क त्यहाँ पुग्दो रहेछ।
अँ झन्डै रुएँ धसे त
गाडी झन्डै भेट्यो तिमीले।
मैले चाहिँ किन
रोडको बाटो हिँड्नु अल्छी लाग्छ। कहाँ फले घर मेरो भन्ने गीत गाउनुपर्छ क्या। गुरुङ लोसारमा चाहिँ एक डान्स हान्नु पर्ला चाहिँ दुईजना। त्यो अर्को नि यस्तै त्यो भाइरल होटल छ नि एउटा, कहाँ कुन हो बुझेन मैले, कुन होटल भन्नु खोजेको। त्यो डाँडा गाउँभन्दा अगाडि मैले यहाँ जानुपर्छ भनेर बनाएको थिएँ नि त्यो होटल के।
के थाहा, नामै बिर्सेँ।
चाय दिनु पर्छ क्या, गरम गरम चाय हुन्छ। रोस्टिङ एन्ड रोस्टिङ होमस्टे। दिउँसो चाहिँ बादलले पुरै छेक्ने रहेछ है म्याडम चाहिँ।
चलो कस्तो के के बनाएको है माथिबाट होला नि।
गनाएको होइन कि बास्ना आएको भनौँ न, अर्ग्यानिक बास्ना। गनाउने भनेको त ढल गनाउने हो, बागमतीको फोहोरहरू हो गनाउने। यता गाउँघरमा नि गनाउँछ। इभिनिङ पनि आउनु पर्ला कस्तो हुँदो रहेछ, तर अँध्यारो हुन्छ ल गाउँमा।
हुन्छ बत्ती बल्छ नि। यति टाढो त के भन्नु, अलि यतासम्म भने क्या उपरबाट
ओहो भर्खर खाना खाएको, अब यो उकालो ओह्रालो त मस्त झऱ्यो, अब उकालो चाहिँ
खाना त गइसक्यो।
गएको छैन, मेरो त अझै पेटमै छ, पुरा खतरा बन्दो रहेछ यहाँ। ल म्याडम चाहिँ हिँड्नुहोस् अगाडि, अगाडि बढ्नुहोस् अगाडि।
हामी त हाम्रै ठाउँमा
डाँडा गाउँको उता पारिबाट एक राउन्ड हान्यो भने चाहिँ मजाको
अब यता घुम्नुपर्छ भरे राति चाहिँ ल।
गाउँको सिनहरू पनि देख्न पाइँदैन। ठ्याक्कै एक राउन्ड हान्दाखेरि चाहिँ ठ्याक्क डाँडा गाउँको अगाडि पनि पुग्ने रहेछ है।
आइपुग्यो हामी हामी बसेको ठाउँ।
Evening walk. तलबाट जाउँ न, यताबाट जाउँ।
अनि आउँछ बाटो त
आउन।
उसले भन्ने ठाउँमा चाहिँ जानुपर्ने, मैले भन्ने ठाउँमा चाहिँ कराएर भोलि
भोलि त फुर्सद हुनु पर्ने।
रोग सर्छ क्या अर्कोले।
सरी,
के गर्दा
घान्द्रुकको गल्ली।
स्नो ल्यान्ड छिटै हाल्यो। स्नो ल्यान्ड चाहिँ यताबाटै चढ्नुपर्ने यता त्यो हामीले गाडी चढ्नै छ नि त्यहाँ झरेर क्या।
यता पनि बाटो त रहेछ।
म्याडमजी, तलबाट कहाँ पुग्छ होला?
अघि आएकै बाटो।
अहिले आएको बाटो त्यहाँबाट होइन नि।
अघि घरबाट आउँदा कहाँबाट आयो?
ए हो र, यो बाटो? ए हो भने त फर्क्यौँ। के छ हालखबर?
फेरि आफ्नै घरमा।
हालखबर के छ?
धेरै छिटो आएछ, एक बेला आइपुगेको।
5B भनेको के हो अनि 5A भनेको के हो? भन्नु पर्यो हजुर। आहा, कति मजाको यार। Snowland.